नमस्कार सम्पूर्णलाई र तपाईहरुको समक्ष अघि आज म सिक्किममा जुन चाहिँ अड इभन फर्मुला निजी वाहनहरूमा लगाइएको छ अथवा अड इभन नम्बरलाई हेरेर नम्बर अनुसार गाडी चल्नुपर्ने जुन चाहिँ आदेश गरिएको छ, आज यस कारणले गर्दा कति प्राय सिक्किमे जनताहरूले विशेष गरी समस्या भोगिरहेको छ र यो कुरालाई आज सिक्किम सरकारप्रति म हटाइदिनुहोस् भनेर म निवेदन गर्नको निम्ति आइरहेको छु। तर यो विषयलाई सुरु गर्नुभन्दा अघि म एउटा विषयमा स्पष्ट गर्न चाहन्छु, चाट्ने विषयमा, चाटुकारितामा है। हो, चाट्ने कुरा चाट्नै पर्छ, नचाट्नु भन्ने कुरा आउँदैन, तर चाट्नुको पनि केही हद हुन्छ, केही लिमिटेसन हुन्छ। चाट्दाखेरि जिब्रो त्यहीँ छोडिराख्नु भनेको चाहिँ सबैभन्दा ठुलो गल्ती हो है। यो कुराको म तपाईहरुलाई अन्तिममा गएर बुझाउने प्रयास गर्नेछु। आज सिक्किममा भएको के हो भन्दाखेरि भएको यो चाट्ने कामले गर्दा चाहिँ यस्तो भएको हो है। तपाईहरुलाई पहिला जानकारी दिन चाहन्छु, विशेष गरी ध्यान दिएर सुन्नुहोस् होला र सम्पूर्णले सेयर गर्नु पनि नबिर्सिनुहोस् होला। भारतले लगभग एक दिनमा तपाईको 5 to 6 million barrel है तपाईको ओइल प्रयोग गर्दो रहेछ अथवा पेट्रोलियम प्रडक्ट तेल प्रयोग गर्दो रहेछ है। त्यसमा सिक्किमको सेयर चाहिँ कति छ भन्दाखेरि चाहिँ तपाईको 0.04% है। यहाँ स्क्रिनमा पनि तपाईले देख्न सक्नुहुन्छ। सिक्किमको चाहिँ कति रहेछ? 0.04% है, हामीले प्रयोग गर्ने चाहिँ। अनि आज सिक्किममा चाहिँ अड इभन फर्मुला प्रयोग गर्दाखेरि चाहिँ यत्रो भारतभरि चाहिँ कति चाहिँ तपाईको ओइल चाहिँ सेभ हुन्छ होला? यहाँ चाहिँ भनाइ छ नि त, अहिले हाम्रोमा रिसोर्सको कमी भएको कारणले गर्दा, भारत सरकारलाई पनि आज रिसोर्सको कमी भएको कारणले गर्दाखेरि चाहिँ हामीले ओइल बेसी नचलाउनु पर्ने, ग्यास बेसी नचलाउनु पर्ने है, यो कुरा आइरहेको छ। फर्स्ट अफ अल म तपाईहरुलाई क्लियर गर्न चाहन्छु, भारत, चाइना र रसियाको लागि ओइलको कमी हुने भएको छैन। स्ट्रेट अफ हर्मुज इरानले अलिकति कडाइ निगरानी होला, मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, स्ट्रेट अफ हर्मुज भारत देशको लागि चाहिँ बन्द छैन। यो सिक्किमे जनताले बुझ्नुहोस् सर्वप्रथम। दोस्रो कुरा, भारतले दिनमा 5.6 मिलियन ब्यारल चाहिँ तपाईको ओइल युज गर्दैछ भने सिक्किममा त्यसको 0.04% भने एकदम कम्ती हो। अनि सिक्किमले एक दिन गाडी कुदाउँदा नकुदाउँदा यसमा केही असर पर्नेवाला छैन है। यदि अर्को कुरा बुझ्नुहोस् सिक्किमे जनताहरू, भारतमा तेलको कमी भएको भए है आज, तर भारतले नै नेपाल र भुटानमा चाहिँ तेलको सप्लाई दिइरहेको छ है। 100% भारत र नेपालले 100% तेल ग्यासको जुन चाहिँ सप्लाई चाहिँ भारत देशबाट है इन्डियन ओइलको थ्रुबाट लाने गर्छ। यदि भारत देशमा साँच्चीकै तेलको कमी भएको भए त तपाईको नेपाल र भुटान जस्तो देशमा पठाउन सक्थेन होला नि त। सप्लाई त भइरहेछ नि। तर मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ राज्यले 0.04% मात्रै सेयर गर्छ, 1% पनि होइन, 2% पनि होइन, त्यसले आज हामीले अड इभन प्रयोग गर्दाखेरि कति चाहिँ तेल बचाउने? अनि अर्को कुरा, कुनै मान्छेले पनि 107 रुपियाँ, 106 रुपियाँको तेल लाएर चाहिँ आज मोज मस्तीको लागि चाहिँ साह्रै निस्किन्छ जस्तो लाग्दैन होला। तपाईँहरू ठुल्ठुलो नेताहरूको, कतिजनाको ठुल्ठुलो ब्युरोक्रेट्सहरूको, उच्च स्तरको कर्मचारीको छोराछोरीहरू आज ल्याभिस होला है। कतिजनाले चोरेको पैसामा दामी दामी गाडी किनेर कुदिराख्नु भएको होला। तपाईँहरूलाई पुरा यस्तो समयमा, अहिले क्राइसिस छ, सङ्कटको समयमा पनि तपाईँहरूकोमा त कता कता गएर पार्टी सार्टी गर्ने पैसा होला, त्यसलाई छोडेर। तर कसैकोमा पनि आज त्यो पैसा छैन कि जसकोमा 106 रुपियाँको तेल लाएर इन्जोय गर्नु जाने। आज मान्छे हिँड्दैछ सुख दुःखको काममा, बिहा मरौ, काहीँ सानोतिनो सोसियल कार्यक्रमहरूतिर है। आज मान्छेलाई जति आधुनिक युग आयो, अलिकति सुबिस्ता, त्यो पनि आफ्नो पैसाले गर्नु खोजिरहेछ है, चाहिरहेको छ। आज एकदम जमाना भन्नु भने 5G को स्पिडमा छ, तर हामी चाहिँ यस्तो कुराहरूले गर्दा आज 2G होइन, 1Gतिर जाँदैछौँ फेरि। भन्नुको मतलब चाहिँ सिक्किममा अड इभन प्रयोग फर्मुलालाई प्रयोग गर्ने कुनै लजिकै छैन। यहाँ कुनै यस्तो तपाईँको कुनै कुरै छैन कि यहाँ अड इभन तपाईँले प्रयोग गर्दा चाहिँ भारत देशमा तपाईँको एक ब्यारल तेल बाँच्छ भन्ने है। होइन, चढिरहेछ त, अरू स्टेटतिर चढिरहेछ, चलिरहेको छ, भइरहेको छ त, सिक्किममै चाहिँ किन? त्यसै कारण म सिक्किम सरकारलाई फेरि पनि म यहाँबाट निवेदन गर्न चाहन्छु कि तपाईँले चाँडैभन्दा चाँडै यो अड इभन फर्मुला जुन चाहिँ लाउनु भएको छ, यसलाई हटाइदिनुहोस्। लु नभए मलाई भन्नुहोस्, 0.04% तेल सेभ गर्दा चाहिँ इन्डियन इकोनोमी आज तपाईँको पर डलर रुपियाँ चाहिँ डलरको कम्पेरिजनमा झन्डै 96, 97 पुग्यो, होइन? लु भोलि 90 नै पुग्यो भने पनि लु म हात उठाएँ, म माफी माग्छु तपाईँहरूलाई। हुन्छ? हुँदैन। अब तपाईँहरू सिक्किमे जनतालाई पनि यो कुरा सबै बुझेपछि किन चाहिँ यस्तो गरेको भन्ने लाग्यो होला, होइन? अघि मैले पहिलो पङ्क्तिमा भनेको छु, चाट्ने कुरा है। हो, चाट्ने कुरा चाट्नै पर्छ, नचाटी हुँदैन है। हाम्रो तलको बडा बाउहरूलाई हामीले चाट्नै पर्छ, ढोग्नै पर्छ, हुँदैन। तर चाट्नुको पनि लिमिटेसन हुन्छ। त्यता चाट्ने क्रममा यता जनताले दुःख पाउनु हुँदैन है। म यो निवेदन गर्न चाहन्छु तपाईँहरूलाई, तल चाट्दाखेरि चाहिँ यता फाइदा भयो भने पनि त्यो एक किसिमको लु ठिकै छ नि त, चाटेरै भए पनि फाइदा पाइयो भन्ने हुन्छ। तर तल चाट्दाखेरि चाहिँ यता दुःख पाउँदैछ है। बडा बाउलाई खुसी पार्नुको लागि, होइन, कमल फुललाई खुसी पार्नुको लागि बिल पास नभई यता र्‍याली आयोजना गरिन्छ, हो कि होइन? लु भन्नुहोस् त, त्यहाँदेखि बेसी चाहिँ के चाट्नु? अब अझै चाट्यो, अब त्यो जिब्रो त्यहीँ छोडियो भने चाहिँ हामी खतम हुन्छौँ। म सिधै तौरमा त भन्न सक्दिनँ है, चाहदिनँ पनि, फेरि यहाँ व्यक्तिगत लिनुहुन्छ होला है। चाहेको भए कोही कोही सिक्किमको आज मान्छे समयमा हामीले दिएको सजेसन सुनेको भए बराबर छाती देखाएर हिँड्नु सक्ने मान्छे है। तर सही समयमा तपाईँले सही कुरा नमान्दा, नसुन्दा है, अझै हामीसँग कतिजना इन्सेक्योर भएको कारणले गर्दा आज यति डरलाग्दो चाट्नु पर्दैछ कि अब जिब्रै त्यहाँ छोडिँदैछ है। अन्तिममा म के भन्न चाहन्छु भनेदेखि, जति नै चाट्नुहोस्, तर जसलाई चाट्नु हुँदैछ उहाँहरूको नजरमा तपाईँ डिआर थापाज्यू जति राम्रो हुनु सक्नुहुन्न। जति नै गर्नुहोस्, जति नै कोसिस गर्नुहोस्, त्यो हुनै सक्दैन। क्याडर बेस चल्छ सबै कुरा है। त्यसै कारण त एउटै प्रोटोकलमा लगाइदिन्छ त। निवेदन छ तपाईँलाई, अब सबै कुराको हद हुन्छ होला सायदै है। त्यसै कारण आदरणीय सिक्किमे जनताहरू, तपाईँहरू पनि सम्पूर्णले दुःख पाइराख्नु भएको छ। अपिल गर्नुहोस् राम्रोसँगले है, भन्नुहोस्। तपाईँहरूले पनि राम्रोसँगले आफ्नो सजेसन राख्नुहोस्। तपाईँहरूले पनि यो कुराले गर्दा दुःख पाइरहेछ। हामीले सिलिन्डर पाउनु सकेको छैन, पाइराखेको छैन पनि है। अन्त चाटेर पनि फाइदा भएन भने चाहिँ हामी चाहिँ सकिएको, अब हामी चाहिँ खत्तम भएको अब, बुझ्नुभयो? र त्यसै कारण अब कतिवटा कुरामा भनेर हुन्छ हुँदैन, बोल्नु बोल्दैछौँ है। अब आफ्नो आफ्नो जुगाडले बस्दै गरौँ, होइन? ठिक छ, सुनिदियो भने ठिक छ, धन्यवादी छु। अब सुनेन भने के गर्नु है? त्यसै कारण म आदरणीय सम्पूर्ण जनता जनार्दनलाई तपाईँहरू आफै सचेत हुनुहोस् है यो कुरामा भन्दै, र फेरि अन्तिममा पनि जति पनि यो चालक सम्बन्धित विभागहरूले है, वाहन सम्बन्धित विभागहरूले यसलाई एकखेप सोचेर कृपया गरी हटाइदिनु होला भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।